त्रिभुवन विश्वविद्यालयले भर्खरै बीबीएस फर्स्ट इयरको नतिजा सार्वजनिक गरेको छ। यो नतिजा चाहिँ जसले 3 वर्ष बीबीएस पढ्नु भएको हो उनीहरूको फर्स्ट इयरको नतिजा सार्वजनिक भएको हो। त्यसैगरी जसले 4 वर्ष बीबीएस पढ्नु भएको छ उनीहरूको फर्स्ट इयरको नतिजा चाहिँ यही भदौको अन्तिम साता प्रकाशित हुने भएको छ, जुन कुरा पुष्पराज जोशीले भन्नुभएको छ। अब उहाँले के के कुरा भन्नुभयो त उहाँकै आवाजमा सुन्नुहोला।
समस्या पक्कै पनि भएका छन्। कस्तो भन्दाखेरि म वृत्तान्त भन्छु तपाईँलाई पनि यसको बारेमा थोरै जानकारी दिनु उचित ठाने। पहिलो कुरो के भन्दाखेरि कोभिडको आक्रामक अवस्था पुग्दाखेरि हामी परीक्षा लिने तयारीमा बसेका थियौँ। ट्याक्कै 9 महिनासम्म त्यो परीक्षा स्थगित भयो। त्यसपछि एकातिर चाहिँ शैक्षिक क्यालेन्डर मेन्टेन गर्नुपर्ने, अर्कोतिर विद्यार्थीहरूको परीक्षा रोकिएको अवस्थामा सञ्चालन गर्नुपर्ने। एकै वर्षमा हामीले 2 वर्षका परीक्षाहरू पनि सञ्चालन गऱ्यौँ। परीक्षा सञ्चालन गरेको छ, नतिजाको क्रम आइरहेछ, नआउने होइन। यसले गर्दाखेरि हामीलाई के भने चाहिँ त्यही कर्मचारीलाई परीक्षा सञ्चालन पनि परिचालन गर्नु छ, त्यसैलाई नतिजामा राख्नु छ। र जुन अहिले तपाईँले चाहिँ वैशाखमा चाहिँ सेकेन्ड इयरको चाहिँ नतिजा आउँदाखेरि यति महिना लाग्यो भन्नुभएको थियो, वास्तवमा त्यो सुरुदेखि नै त्यो अवस्थामा आएर यो गत साउनमा चाहिँ हामीले फर्स्ट इयरको करिब 2.5 लाख परीक्षार्थीहरूको जहाँ छ त्यही ठाउँबाट आइपर्ने ठाउँबाट परीक्षा लिने भनेर गऱ्यौँ। यो साउन मसान्तभित्र हामीले यी सबै नतिजा प्रकाशित गर्ने लक्ष्यसहित अगाडि बढेका थियौँ। थोरै चाहिँ के भएको छ भन्दाखेरि परीक्षार्थीको रोल नम्बर म्याचिङ गर्नु पर्यो, कपी उत्तर पुस्तिका छुट्टै पठाउनु पर्ने ठाउँमा एउटै प्याकेटमा राखिदिने, जसले गर्दाखेरि जस्तो साउनमा फर्स्ट इयर लिएका थियौँ, क्यालेन्डर मिलोस् भनेर हामीले फागुनमा पनि फेरि त्यही फर्स्ट इयरको परीक्षा सञ्चालन गऱ्यौँ। त्यो नतिजा नआउँदै चाहिँ अर्को पनि पाइपलाइनमा छ। यो कम्प्लिट गर्नलाई हामीलाई यो साइकल पुरा गर्न चैतभरिमा 2079 सालको परीक्षा सञ्चालन गर्न मङ्सिरदेखि परीक्षा गरौँ र नतिजा प्रकाशनमा कुनै त्रुटि नहोस् र जसले गर्दाखेरि विद्यार्थीलाई अप्ठ्यारो नपरोस् भनेर, किनभने अघिल्लो क्लासमा पढ्न पाउने अवसर छ। र मलाई लाग्छ 1-2 हप्ताभित्र हामी सबै नतिजा अब 3टा हामीले निकालिसक्यौँ फर्स्ट इयरकै पनि। जस्तो के छ भन्दाखेरि 4 वर्ष र 3 वर्ष डबल इक्जाम छ कि यसको पनि 3 वर्षको निकालिसक्यो, व्यवस्थापनको बाँकी छ, 2-3 मा त्यो निस्किन्छ र त्यसपछि 4 वर्ष एक हप्तामा साइन्स र एजुकेसनको निस्किन्छ, 2 हप्तामा मानविकी र व्यवस्थापनको निकाल्ने उसमा छौँ। जस्तै व्यवस्थापन मात्रै चाहिँ के छ भन्दाखेरि 1,21,000 विद्यार्थी छन् एउटै उच्च फ्याकल्टी।